निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालले केन्द्रीय कार्य समितिद्वारा आयोजित पत्रकार सम्मेलन कार्यक्रममा प्याप्सनका नवनिर्वाचित अध्यक्ष कृष्ण प्रसाद अधिकारी, निवर्तमान अध्यक्ष तथा सल्लाहकार डीके ढुङ्गाना, सहअध्यक्ष गोपाल आचार्य, वरिष्ठ उपाध्यक्ष दीपिका थापा, जिल्ला प्रदेशका प्याप्सन पदाधिकारी, नेक्सस नेसनल स्कुलका प्राध्यापक आरबी कटवाल लगायत थुप्रै महत्त्वपूर्ण व्यक्तिहरूको सहभागी रहेको थियो। कार्यक्रममा उठेका विभिन्न विषय जिज्ञासाहरूको छलफल तथा प्रतिउत्तर समेत गर्नुभएको थियो।
प्याप्सनको 16औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिले गरेको पहिलो पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनको लागि प्याप्सनको राष्ट्रिय अध्यक्ष, नवनिर्वाचित अध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकार डीके ढुङ्गानाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सहअध्यक्ष गोपाल आचार्यज्यू, वरिष्ठ उपाध्यक्ष दीपिका थापाज्यू दुवैजनालाई आसन ग्रहणको लागि अनुरोध गर्दै म सबै उपाध्यक्षज्यूहरूलाई ड्यासमा निम्ताउन चाहन्छु। त्यस्तै गरेर जिल्ला, प्रदेश र नगरका प्याप्सनका पदाधिकारी साथीहरू सबैलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै आजको महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रो कार्यक्रम सफल बनाउनको निमित्त र जस्ताको तस्तै समाचारलाई सम्प्रेषण गरिदिनको निमित्त अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू, पत्रकारज्यूहरू, मिडियाकर्मीहरू, अनलाइन मिडियाहरू सबैबाट पाल्नुभएका पत्रकार बन्धुहरूलाई पनि यथास्थानमा म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। मन्तव्यको लागि सहअध्यक्ष गोपाल आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you very much महासचिवज्यू। प्याप्सन केन्द्रीय कार्य समितिद्वारा आयोजित यो प्रथम राष्ट्रको चौथो अङ्गसँग भेटघाट एवं साक्षात्कार कार्यक्रमका सभा अध्यक्ष, प्याप्सनका नवनिर्वाचित राष्ट्रिय अध्यक्ष कृष्णप्रसाद अधिकारीज्यू, प्याप्सनका प्रमुख सल्लाहकार डीके ढुङ्गानाज्यू, ड्यासमा आसीन प्याप्सनका वरिष्ठ उपाध्यक्षज्यू, यसै गरी केन्द्रीय उपाध्यक्षज्यूहरू र यहाँ उपस्थित प्याप्सनका काठमाडौँ जिल्ला, ललितपुर, भक्तपुर र वरपरका आसपासका जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, सदस्यज्यूहरू र आजको यो महत्त्वपूर्ण पत्रकार भेटघाटमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, साथीहरू सबैलाई म प्याप्सन केन्द्रीय सचिवालयको तर्फबाट केन्द्रीय सहअध्यक्ष गोपाल आचार्यको हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, 2081 फागुन 26 र 27 गते प्रज्ञा भवन कमलादीमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा प्याप्सनको 16औं राष्ट्रिय महाधिवेशन सम्पन्न भयो र तत्पश्चात दोस्रो दिन लगत्तै ऐतिहासिक रूपमा प्याप्सनले आफ्नो नयाँ नेतृत्व, हामी कोही कतै सर्वसम्मत आयौँ भने कोही हामी इलेक्सनबाट आयौँ, देशैभरि हामी चाहिँ नि परिचालित भयौँ। प्याप्सन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन यो नेपालको निजी शैक्षिक क्षेत्रको सबैभन्दा पुरानो र सबैभन्दा गर्विलो सङ्गठन हो र धेरै मेम्बर भएको सङ्गठन हो। 5,500 भन्दा बढी हामी देशैभरि परिचालित छौँ र मतलब छ नि देशको यो बदलिँदो परिवेशमा र इन्फर्मेसन टेक्नोलोजी र एआईले संसारमा साह्रै ठुलो विकास गरिराखेको सन्दर्भमा नेपालमा यसलाई प्रयोग गर्दै सुसंस्कृत र संस्कारयुक्त विद्यार्थीहरूको निर्माणमा र क्वालिटी एजुकेसनमा यसले महत्त्वपूर्ण योगदान दिँदै आएको छ र कक्षा 12 सम्मको शिक्षालाई हामीले देशभित्रै आत्मनिर्भर बनाउनु पर्छ भनेर हामी लागि परेका छौँ र यसका धेरै मतलब छ नि आयामहरू छन् र यो एउटा समाजमा इस्टाब्लिस अर्गनाइजेसन हो र यसका सम्पूर्ण चिजहरू हामीले त्यो राष्ट्रिय महाधिवेशनबाट के कन्क्लुड गर्यौँ, के चिज हामी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। मलाई लाग्छ यो पत्रकार सम्मेलन अझै अगाडि भइसक्नु पर्थ्यो, विविध कारणले अलिकति ढिला हुन हामी आइपुगेका छौँ। राष्ट्रिय परिवेश, परिस्थिति, सम्पूर्ण चिजहरूले हाम्रा आफ्ना किसिमका चाहिँ तयारी, नयाँ कमिटी, यसको सम्पूर्ण व्यवस्थापनको कारणले हामी अलिकति पछाडि आइपुगे पनि हाम्रा केही जिस्ट कुराहरू हामी लिएर आउनेछौँ। अहिले पछाडि राष्ट्रिय अध्यक्षले यसको बारेमा प्रकाश पार्नुहुनेछ। त्यसैले यो एउटा सङ्गठनको आमन्त्रणमा जो जति साथीहरू यहाँ उपस्थित हुनुभयो र पत्रकार मित्रहरू एउटा सानो इन्फर्मेसनको भरमा पनि हिजो अस्ति यो हिजोकै मात्रै पनि मुभ हो जस्तो मलाई लाग्छ। प्याप्सनको चाहिँ एउटा आह्वानमा अथवा प्याप्सनको निमन्त्रणामा यहाँहरू उपस्थित भएर यो छायाङ्कन गर्ने काम र यसलाई चाहिँ एउटा सुसूचित गर्ने, जनताको जो अधिकार छ सूचनाबाट वञ्चित नहुने, सूचनाको हक इस्टाब्लिस गर्न यहाँहरूको एउटा अथक प्रयास र एउटा कन्ट्रिब्युसन छ यो मुलुकमा। यसका लागि यहाँहरू तमतायर ढङ्गले जो जति आइपुग्नु भएको छ, म यहाँहरू सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै मैले चाहिँ कार्यक्रम अगाडि जानको निम्ति महासचिवज्यूलाई आग्रह गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्छु। Thank you so much.
धन्यवाद सह अध्यक्ष गोपाल आचार्यज्यू। म विषयवस्तुबारे जानकारी गराउनको निमित्त आजको कार्यक्रमको अध्यक्ष तथा राष्ट्रिय अध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सहअध्यक्ष, वरिष्ठ उपाध्यक्षहरू, सम्पूर्ण केन्द्रीय कार्य समितिका साथीहरू, अति आदरणीय पत्रकार, मिडिया पर्सन, साथीभाइ, मित्रहरू, म सबैलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन केन्द्रीय कार्य समितिद्वारा आयोजित पत्रकार सम्मेलन मिति 2081 चैत 18 गते सोमबार। मिति 2081 चैत 26 र 27 गते सम्पन्न यस अर्गनाइजेसनको 16औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण महानुभाव एवं सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी 3 वर्षका लागि निर्वाचित यस केन्द्रीय कार्य समितिद्वारा गरिने कार्यक्रमहरूका सन्दर्भमा संक्षिप्त रूपमा जानकारी गराउने उद्देश्यले आयोजित यस आजको पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण महानुभावहरू एवं सञ्चारकर्मी पत्रकार मित्रहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछौँ। देशैभरि स्थापना भएका सम्पूर्ण निजी विद्यालयहरूको छाता सङ्गठन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले आफ्ना नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्न तथा निजी विद्यालयको हक हितका सन्दर्भमा उठ्ने विषयहरूमा स्पष्ट धारणा व्यक्त गर्न यस पत्रकार सम्मेलन आयोजना गरेको छ। यस पत्रकार सम्मेलन मार्फत आगामी 3 वर्षमा यस अर्गनाइजेसनले लिने नीति तथा कार्यक्रमहरू यहाँहरूमाझ प्रस्तुत गर्न पाउँदा हामी हर्षित छौँ। सञ्चारकर्मी पत्रकारहरूसँगको अनन्य प्रगाढ सम्बन्धका कारणले हामीबीच रहेका राम्रा विषयहरूलाई प्रोत्साहन गर्दै कतिपय कमजोरीहरूका पक्षलाई समेत यहाँहरूले औँलाइदिएर थप हौसला प्रदान गर्नुभएको छ। यसप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ र गरिरहनेछौँ। आगामी 3 वर्ष यहाँहरूसँगको सहकार्यले नेपालको शिक्षा विकास र विस्तारका लागि अझै प्रभावकारी र उपलब्धिमूलक हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। तसर्थ आजको यस पत्रकार सम्मेलन मार्फत यहाँहरू समक्ष सहकार्यको अपिल समेत हामी गर्न चाहन्छौँ।
16औं राष्ट्रिय महाधिवेशनले निर्दिष्ट गरेका दिशानिर्देश अनुसार यो केन्द्रीय कार्य समितिले आगामी 3 वर्षका लागि निम्नलिखित कार्ययोजनाहरूलाई प्राथमिकता दिँदै अघि बढ्ने नीति अख्तियार गरेको छ। नीति तथा कार्यक्रमहरू। गुणस्तरीय एवं प्रतिस्पर्धी शिक्षा निजी विद्यालयहरूले प्रदान गर्दै आएको गुणस्तरीय शैक्षिक गुणस्तरलाई अझै समय सापेक्ष बनाउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धी बनाउन निरन्तर क्रियाशील रहने र जसका लागि आवश्यक अनुसार तिनै तहको सरकारसँग सहकार्य गर्ने हाम्रो नीति तथा कार्यक्रम छ। विद्यालय शिक्षालाई सबै नेपालीहरूको पहुँचभित्र रहन आवश्यक प्रवर्धनात्मक क्रियाकलापहरू गर्दै यसको स्तर अभिवृद्धिका लागि नव प्रवर्धनलाई जोड दिने। निजी विद्यालयहरूको लगानी सुनिश्चितताका लागि सवालमा हाल संसदमा छलफलमा रहेको शिक्षा विधेयकमा निजी विद्यालयहरूलाई कम्पनीमै रहने व्यवस्था कायम राख्न आवश्यक पूर्ण प्रयास गर्दै थप लगानी मैत्री वातावरणको सिर्जना गर्ने। निजी विद्यालयमा कार्यरत शिक्षक शिक्षिका तथा कर्मचारीहरूको सेवा सुविधाको सवालमा जिम्मेवार बन्दै सरकारद्वारा सञ्चालित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउँदै लैजाने। पछिल्लो समयमा देखिँदै आएको पठन पाठन संस्कृतिप्रतिको ह्रासप्रति संवेदनशील बन्दै पढ्ने संस्कृतितर्फ उन्मुख गराउनका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्ने। बाल शिक्षा मैत्री विद्यालय निर्माणका लागि आवश्यक वातावरण बनाउने। सम्पूर्ण शिक्षक कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम तथा गोष्ठीको व्यवस्था गर्ने। प्याप्सनले आयोजना गर्दै आएको अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनलाई परिमार्जित गर्दै निरन्तरता दिइने। उच्च शिक्षाका लागि विदेश पलायन हुने वर्तमान रफ्तारलाई कम गर्न सम्बन्धित सरकारी तथा निजी निकायहरूसँग आवश्यक सहकार्य निर्देशात्मक आदेश कार्यान्वयनका लागि सम्बन्धित निकायहरूसँगको समन्वय गर्ने। प्याप्सन विद्यालयहरूसँगको गुणस्तर सुनिश्चितताका मापदण्ड बनाई गुणस्तर प्रत्यायन प्रदान गर्ने कार्यक्रमलाई अवलम्बन गर्ने। यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, आज जतिजना हामीसँग हुनुहुन्छ, हामीले तपाईँहरूसँग यो 3 वर्ष सहकार्य गर्दैछौँ। तपाईँहरूले राष्ट्रको शिक्षा विकासमा ठुलो भूमिका तपाईँहरूले पुर्याउनु भएको छ। हामी तपाईँहरूसँग सहकार्य गर्ने मित्रहरू र तपाईँ हामीसँग सहकार्य गर्ने हामी साथीहरू छौँ। हामीले हाम्रा विभिन्न कार्यक्रम योजना र नीतिमा जति बेला पनि हामीले तपाईँहरूलाई सम्झिरहनेछौँ। प्याप्सन र तपाईँहरू बिचको समदूरी सहकार्यलाई आगामी दिनमा अझ बढी, अझ उच्च र अझ विशेष बन्नेछ भन्ने मैले आशा राखेको छु। तपाईँ पत्रकार मित्रहरू र प्याप्सन केन्द्रीय कार्य समितिको दुवैको सोच यो राष्ट्रमा शिक्षाको माध्यमबाट जति शिक्षाको माध्यमबाट विकासको गतिलाई अगाडि बढाउने हाम्रो दुईटैको पवित्र सोच छ। यस पवित्र सोचको पुल तपाईँहरूको बिचमा, तपाईँहरू हाम्रो बिचमा मजबुत पुल बन्नेछ यही आशा राख्दै तपाईँहरूको लेखाइ, तपाईँहरूको बोलाइ, तपाईँहरूको आशा र प्रेरणा अझ उच्च बन्दै जाओस् र राष्ट्रले तपाईँहरूलाई अझ भित्री रूपबाट चिनोस् र तपाईँहरू र प्याप्सनको प्रेम माया अझ सद्भाव बढ्दै जाओस् भन्ने म तपाईँहरूसँग आशा राख्छु। धन्यवाद। जय प्याप्सन।
यहाँहरूले यो 3 वर्षे नीति तथा कार्यक्रम सुनिसक्नुभएको छ र यहाँको हात हातमा यो प्रेस।
न्युजबाट तपाईँको यो नयाँ कार्य समितिलाई, नवनिर्वाचित कार्य समितिलाई धेरै धेरै बधाई छ। म दुईवटा विषय मात्र यहाँ बुँदामा रहेको त्यसलाई उठान गर्न चाहन्छु। एउटा 4 नम्बरमा लेखेको रहेछ यो सासु कोष अर्थात् सामाजिक मात्र, अर्को एउटा मात्रै जोड्छु म यो। 9 नम्बरमा लेखेको रहेछ पढ्दै कमाउँदै गर्ने नीति जुन सहयोग गर्ने भनिएको छ। विद्यालय शिक्षामा त यो कुरा अलिकति नमिल्ला, किनभने बच्चाहरूलाई काम लगाउने पढाउने भन्ने कुरा नमिल्ला। माथिल्लो तहमा कार्यान्वयन गर्न कस्तो कोअर्डिनेसन गर्न खोज्नु भएको, तपाईँको रणनीति के हो? दुईटा प्रश्न मात्र। धन्यवाद।
म लक्ष्मीप्रसाद ढकाल। यो भएको छ यहाँहरूको बिचमै प्रतिस्पर्धी शिक्षा भन्नु खोज्नु भएको हो कि यसलाई कुन अर्थबाट बुझ्ने हामीले, होइन? नम्बर 1मा। दोस्रो 2 नम्बरमा यहाँहरूले अलिकति नेपालीहरूको पहुँचभित्र भन्नुभएको छ। यहाँहरूलाई लाग्ने जहिले पनि यहाँहरूलाई लाग्ने आरोप छ वर्गीकरण गरियो, के सबै नेपालीहरूले यहाँहरूको विद्यालयमा सबै विद्यार्थीहरूले पढ्न सक्ने क्षमता राख्न सक्छन्? त्यसमा चाहिँ प्याप्सनको योजना चाहिँ के हो भन्ने कुरा भयो एउटा, होइन? र अर्को मेरो यो अर्को 5 नम्बर बुँदामा यहाँहरूले पठन संस्कृति, पठन पाठन संस्कृति भन्नुभएको छ। मैले यहाँहरूलाई यो बुँदासँग एउटा मात्रै कुरा राखेँ। अघि यहाँहरूले राष्ट्रिय गान बजाउँदै हुनुहुन्थ्यो, त्यो यहाँहरूले एउटा फर्मालिटी पुरा गर्न बजाउनु भयो कि यहाँहरूको अहिलेको पोजिसन जस्तै यहाँहरूको शिक्षा हो, एकचोटि यहाँहरूले खिचेको भिडियो हेरिदिनु भयो पुग्छ, मैले यति भन्न चाहेँ। र अर्को यहाँहरूले बाल शिक्षा मैत्री भन्नुभएको छ 6 नम्बरमा। मेरो अन्तिम प्रश्न, यो 6 नम्बर बाल शिक्षा मैत्री विद्यालय निर्माणको लागि आवश्यक वातावरण बनाउने भन्नुभएको छ। यहाँहरूका विद्यालयमा गएर एकचोटि यहाँहरूसँग सँगसँगै उभिएर गेटमा उभिएर हेरौँ, त्यो बालबालिका कति निर्धक्क यहाँहरूको विद्यालयको त्यो गेटबाट भित्र छिरेको छ अथवा भित्र एउटा डर लिएर छिरिराखेको छ। र मैले एकजना बालबालिकासँग कुराकानी गर्दै गर्दाखेरि त्यो बच्चाले के भन्यो भने, तपाईँको विद्यालयमा मेरो कानको रौँ तानिन्छ कि तानिन्न भनेर प्रश्न गराएको छ। त्यो बच्चा त्यो अर्को विद्यालयमा जाँदाखेरि भनिसकेपछि बाल मैत्री विद्यालय बनाउन यहाँहरूले के गर्नुहुन्छ? यो सँगसँगै कति निजी विद्यालयमा बालबालिकालाई दण्ड सजाय दियो भन्ने खालको कुराहरू सुनिराखेको अवस्थामा यहाँहरूले त्यस्ता कति विद्यालयलाई चाहिँ कारवाही गर्नुभयो, यो पनि अलिकति बताइदिनु भयो भने हामीलाई एउटा जानकारी पनि हुने थियो। धन्यवाद।
मेरो एउटा प्रश्न चाहिँ, म अलि बढी फिल्डमा, अब म स्कुलको नाम अहिले भन्दिनँ, मैले उहाँलाई त्यहाँ भर्ना गर्न नसकेर अर्को स्कुलमा लगेर भर्ना गराएन हाम्रो पहलले।
निकाय सेवा सहकारीले कमाउँदै पढ्ने नीति अगाडि बढाउने भन्नुभएको छ। हाम्रै भाइ बहिनी कि खास के हो यो विषय चाहिँ कसरी चाहिँ यो यहाँले लेख्नु भएको मुद्दाहरूलाई यहाँले पुष्टि गर्न सक्नुहुन्छ त्यो लजिक नेपालमा?
मन्जिमा ढकाल, म रिडाइलिङ नेपालमा काम गर्छु र इजोनको उपाध्यक्ष पनि छु। यहाँलाई सबै भन्न चाहन्छु। अनि अलिकति धेरै विषयवस्तुहरू त त्यो बुँदाहरूमा आइहाल्यो नै। प्याप्सन अथवा प्राइभेट विद्यालयहरूलाई चाहिँ जहिले पनि आरोप लाग्छ सरकारसँग। तपाईँहरूको यसमा भर्सन के हो र यसलाई टिर्नको लागि चाहिँ तपाईँहरूको योजना चाहिँ के छ भन्ने चाहिँ मेरो प्रश्न छ। हस्, धन्यवाद।
गर्दाखेरि कस्तो खालको गुणस्तर शिक्षा हुन्छ, विद्यार्थीहरूले के सिक्नुहुन्छ?
सबैमा नमस्कार। म नारायण किलम्बो, कान्तिपुर टेलिभिजनबाट। म सुरुमा यहाँहरूलाई नयाँ नेतृत्व आउनुभएका सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सुरुमा यो विज्ञप्ति चाहिँ अलि सच्याउनु पर्ने देखिएको छ। यो जुन प्रस्तुत विज्ञप्तिमा 2081 चैत 26-27 भनिएको छ, यो सायद फागुन होला, यो सच्याउनु पर्ने देखिएको छ। यो चैत 26 र 27 गते अझै आइपुगेको छैन, यो एउटा सच्याउनु पर्ने देखिएको छ। यो सँगै यो 12 नम्बरमा 2080 साल चैत 24 गते जुन अदालत, सम्मानित अदालतले फैसला, निर्देशनात्मक जुन फैसला गरेको थियो, अझैसम्म जुन यहाँ अब क्रमशः समन्वय गर्दै कार्यान्वयन गर्ने भन्ने केमा हामीलाई यो कार्यान्वयन गर्न समस्या भयो अनि अहिलेसम्म हामीले किन कार्यान्वयन गर्न सकेन, के के चुनौती समस्या आइपर्यो, म एउटा जिज्ञासा। यो सँगै अब नयाँ शैक्षिक सत्र अब सुरु हुँदै लागेको छ र केही सुनिएको छ हामीले विभिन्न जिल्लामा शुल्कहरू बढाइरहेको अवस्था छ भनेर हामीले सुन्नमा आएको छ। के छ यसमा प्याप्सनको स्पष्ट धारणा के छ, कति पर्सेन्ट जति बढाइएको अवस्था छ, के छ, यो मैले जिज्ञासा राखेँ। धन्यवाद।
नमस्कार, म किशोर धामी, म रातो पार्टीमा चाहिँ काम गर्छु। मलाई एउटा लागेको, म अलिक भर्खर अलिक ढिला आएँ होइन, त्यो विषय सम्बोधन भएको हो कि होइन थाहा छैन, तर अहिले पेचिलो बन्दै गइरहेको यो विद्यालय शिक्षा ऐनको विषय छ। अनि यसअघिको कार्य समितिले हाम्रो विद्यालय शिक्षा विधेयकमा निजी अर्गनाइजेसनहरूबाट उठाउनु पर्ने विषयहरूको विषयमा चाहिँ अडान पहिले कायम थियो र अब नयाँ आउने कार्य समितिले त्यो अडानहरूलाई कायम राख्ने हो कि या के हो, नयाँ स्ट्यान्ड चाहिँ के हो भन्ने विषयमा मैले जान्न चाहेको। किन भन्दाखेरि तपाईँहरूलाई एउटा आरोप के लागेको छ भन्दाखेरि निजी अर्गनाइजेसनहरू अर्थात् निजी के अरे शिक्षालयहरूका संस्थाहरूबाट चाहिँ जुन खालको पेचिलो विषय बन्दै गएको त्यसले चाहिँ विद्यालय शिक्षा विधेयकमा चाहिँ अलि समस्या उत्पन्न भइरहेको छ भन्ने आरोप लागिरहेको छ। यसमा मैले प्रश्न गर्न खोजेँ। धन्यवाद।
धन्यवाद सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू, यहाँहरू सबैलाई म पनि एकपटक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। निवर्तमान अध्यक्ष एवं प्रमुख सल्लाहकारको हैसियतले आज हाम्रो कार्यक्रममा चाहिँ यो परिचय पनि गराउने कार्यक्रम भएको हुनाले त्यो सुरुमा अलिकति भएन, त्यस कारणले मैले अहिले परिचय पनि थोरै गराएर अलिकति यो विषयमा म पनि आफ्ना केही धारणाहरू राख्नेछु। म यो 16औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित समितिका पदाधिकारी जति पनि हामी छौँ, सचिवालयमा उहाँहरूलाई म यहाँहरूको माझमा परिचित गराउन चाहन्छु। सर्वप्रथम कृष्णप्रसाद अधिकारी 16औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुनुहुन्छ, जो अहिलेको सभापति पनि हुनुहुन्छ। म यहाँहरूको माझमा परिचित गराउन चाहन्छु। त्यसै गरी सहअध्यक्ष, यो अघिल्लो मेरो कार्यकालमा सहअध्यक्ष वरिष्ठ यहाँहरूले देख्नु भएको थियो। अहिले हामीले विधान त यो पहिला नै प्रावधानमा भएको विषयहरूलाई कार्यान्वयन गरेका छौँ। त्यस कारणले म सहअध्यक्ष गोपाल प्रसाद आचार्यज्यूलाई पनि परिचित गराउन चाहन्छु। वरिष्ठ उपाध्यक्ष दीपिका रिमाल थापाज्यूलाई परिचित गराउन चाहन्छु। म मेरो राइट ह्यान्ड साइडबाट क्रमशः आउन चाहन्छु। उपाध्यक्ष रबिन शर्मा, म नवनिर्वाचित साथीहरू हुनुहुन्छ। त्यसै गरी उपाध्यक्ष सन्तोष मणि नेउपाने, उपाध्यक्ष सङ्गीता सेलवाल, यसै गरी उपाध्यक्ष किशोर गौतम, महासचिव आरबी कटवाल, उहाँ धेरै साथीहरू दोहोरिनु पनि भएको छ, म दोहोरिनु पनि भएको छ। यसै गरी कोषाध्यक्ष गणेश बाबु पोखरेल, उपमहासचिव भुवनलाल श्रेष्ठ, अर्का उपमहासचिव भीमसेन केसी हुनुहुन्छ। यसै गरी सचिव हुनुहुन्छ चन्द्र अधिकारी। त्यसै गरी हाम्रो केन्द्रीय सदस्य सबै आउनु भएको छ, लोकेन्द्र बहादुर खड्का।
यहाँ अलिकति यहाँ नारायण सरले अघि कुरा उठाउनु भएको छ एउटा, यो चाहिँ फागुन 26 र 27 हुनुपर्ने, चैतमा यो कार्यक्रम गरे हुनाले चैतै सम्झेर टाइप भएछ। यसलाई हामी करेक्सन डेफिनेटली गरि नै हाल्छौँ। केही विषयहरू सवालहरू छन् जसमा अहिले भर्खरै नवनिर्वाचित अध्यक्षज्यूले भन्दा भर्खरै मैले ह्यान्डओभर गरे हुनाले कतिपय विषयवस्तु हाम्रो एउटा सङ्गठनको निरन्तरता हो। यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएको हुनाले केही विषयवस्तु मैले प्रश्न बनाएँ भने सजिलो होला जस्तो पनि मलाई लाग्छ। आउने दिनमा उहाँहरूले यी विषयहरूलाई यहाँहरूको माझमा सजिलो बनाइ नै हाल्नुहुन्छ। सामाजिक सुरक्षा कोषको विषय उठान गर्नुभएको थियो। यसमा अहिले हामी 2370वटा विद्यालय, निजी विद्यालयहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेको जानकारी गराउन चाहन्छु। र हामी यो कार्यकालमा 16औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कार्य समितिले थप पहल गरेर यसलाई अगाडि लिएर जाने विषय पनि म अनुरोध गर्न चाहन्छु। यसैसँग जोडिएको अघि एउटा क्वेसन थियो, तपाईँहरूकामा कम क्वालिफाइड टिचरहरू छन् अनि टिक्दैनन् भन्ने कुरा। अब क्वालिफाइड कम त अहिले धेरै नै क्वालिफाइड टिचरहरू हामीसँग हुनुहुन्छ, किन धेरै प्रतिस्पर्धी भइसकेको छ अहिले एजुकेसन। अब नटिक्ने विषय चाहिँ त्यही टिक्नु भएन र नि अब हामीले सामाजिक सुरक्षा कोष दिने, उहाँहरूलाई प्रोत्साहन गर्ने, स्थायित्वमा लिएर जाने नीति प्याप्सनले अङ्गीकार गरेर यस अगाडिको कार्य समितिले नै हामीले यो नीति अवलम्बन गरेको हुनाले अहिले यो कन्टिन्युटीमा छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, प्याप्सन चाहिँ सामाजिक सुरक्षा कोषप्रति प्रतिबद्ध छ। त्यसभित्र केही अझै पनि यो जति पनि योजनामा आबद्ध हुने सदस्यहरू हुनुहुन्छ उहाँहरूका हितमा अझै पनि सुधार्नुपर्ने केही कानुनी प्रावधानहरू छन्, विषय छन्, त्यसको बारेमा पनि हामीले कुरा राखेका छौँ। सामाजिक सुरक्षा कोषसँग हामी समन्वय गरेर काम गरेको हुनाले त्यसमा हामी प्रतिबद्ध छौँ, हाम्रो केन्द्रीय कमिटी प्रतिबद्ध छ, म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन यो प्रतिस्पर्धी शिक्षा अहिले हामीले अघि कुरा आयो, विदेश गए 1.25 लाख विद्यार्थी प्रत्येक वर्ष विदेश गए, अब स्वदेशमा नै हामीले राख्न पर्छ। खास गरी यो उच्च शिक्षासँग अलि बढी जोडिन्छ। उहाँहरूलाई स्वदेशमा नै पढ्ने शिक्षालयहरू निर्माण गर्ने, भएकालाई राम्रो बनाउने, वातावरण राम्रो गर्ने र यहाँ काम गरेर खान पनि पाउनु पर्यो भनेको हाम्रो आशय त्यो। यहाँ पढ्ने विद्यार्थीले जब पनि पायो भने विदेश जाने कुरा सोच्दैन। अहिले विदेश जानेहरू 90% चाहिँ जब गर्नको लागि अपर्च्युनिटीको लागि गइरहेको देखिन्छ। हामी यसमा क्लियर छौँ। पठन संस्कृति हरायो। अहिले पछिल्लो 5-7 वर्षमा यहाँले देख्नुभयो भने विद्यार्थीहरू ग्याजेटसँग बढी आबद्ध भए, त्यसले गर्दा अब किताबसँग आबद्ध बढी हुनु पर्यो भनेर हामीले एउटा प्रोग्राम नै यो नयाँ कार्य समितिले लन्च गर्दैछ। अब डेफिनेटली अपाङ्ग मैत्री विद्यालयतर्फ हाम्रो सोच छ नै। अब नयाँ बन्दै गरेका भवनहरूले, विद्यालयहरूले त्यो भवन बनाउँदाखेरि यो मापदण्ड पनि अवलम्बन गर्नुभएको छ। अब विद्यालय यो प्राइभेट स्कुल अब महँगो भन्दा पनि हामीले यहाँ बुझिदिनु पर्ने कुरा के छ भने हामीले अभिभावकसँग शुल्क लिएर नै चलाउने हो। हामी सरकारको लगानीसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। अभिभावकको भावनालाई जितेर, मनलाई जितेर हामीले काम गर्ने भएको हुनाले शुल्क चाहिँ डाइनामिक हुन्छ, मूल्य डाइनामिक हुन्छ। हामीले बुझ्नुपर्ने कुरा हरेक मूल्यहरू डाइनामिक हुन्छ। स्कुलको फी मात्रै होइन कि समय सन्दर्भमा राष्ट्र ब्याङ्कले चाहिने मुद्रास्फीतिको कुराहरू, मूल्यवृद्धिको कुराहरू, आर्थिक बारम्बार चाहिँ बताइरहेको हुन्छ, प्रकाशित गरिरहेको हुन्छ, त्यसमा नै आधारित हुन्छ हाम्रा विषयहरू पनि। मैले कुरा पनि अनुरोध गर्न चाहेँ। हामी सबै विद्यालयले विद्यार्थीहरू पढ्न सक्ने वातावरण बनाउने तयारीमा छौँ। त्यसका लागि हाम्रो छात्रवृत्ति छ, यहाँलाई थाहा छ। त्यो छात्रवृत्तिमा अहिले हामीले 10% छात्रवृत्ति दिइरहेकै छौँ। त्यसका अलावा अघि 45% को कुरा के आयो भन्नुहोला भने यसमा मैले क्ल्यारिटी गरौँ। हाम्रा विद्यार्थीहरूले छात्रवृत्तिमा उच्च शिक्षामा छात्रवृत्ति पाएनन्। हामीले छात्रवृत्तिमा पढाएका पनि नपाएको हुनाले हामीले सर्वोच्चमा एउटा मुद्दा गरेका थियौँ सरकार विरुद्ध, शिक्षा मन्त्रालय विरुद्ध। सम्मानित सर्वोच्च अदालतको फैसला आयो, सरकारलाई विभेद नहुने गरी कानुन बनाएर लागू गर भन्ने आदेश आएको छ। त्यो आदेश चाहिँ नि अब सरकारले कानुन बनाएर लागू गर्नुपर्छ। त्यसमा हामी सरकारसँग समन्वय गरिरहेछौँ। छिटोभन्दा छिटो चाहिँ नि कानुन बनाएर सबै निजीमा पढेका छात्रवृत्तिमा पढेका विद्यार्थीहरूले पनि उच्च शिक्षामा समान ढङ्गले छात्रवृत्ति पाउनु पर्यो, अन्यथा हामीले छात्रवृत्तिमा दिएका विद्यार्थीमाथि उच्च शिक्षामा अन्याय भयो भन्ने ढङ्गले हामीले काम गरिरहेका छौँ। म यो कुरा पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा मैले के भने शिक्षा ऐनमा के छ त यो नयाँ कार्य समितिको भन्दा, नयाँ कार्य समितिले पनि पुरानै कार्य समितिले गरेका नीति कार्यक्रमहरू कन्टिन्यू गर्दै केही थप नयाँ कार्यक्रमहरू उहाँहरूले थप्नु भएको छ। त्यसमा हाम्रो शिक्षा ऐनमा हाम्रो विषय खास गरी निजी विद्यालयको सन्दर्भमा कम्पनीमा सञ्चालित विद्यालयहरू कम्पनीमा नै हुनुपर्छ, यसमा हाम्रो कम्प्रोमाइज छैन। यस अगाडि पनि हामीले आन्दोलन गरेर त्यो विषय स्थापित गरेको हुनाले त्यसैमा हामी चाहिँ प्रतिबद्ध छौँ र अरू विषय पनि हामीले आफ्नो कुराहरू राखेका छौँ। अब चाहिँ जारी हुने, अब चाहिँ कार्यान्वयनमा आउने, जब संसदले पास गर्छ शिक्षा ऐन चाँडो आउनु पर्यो र त्यो विद्यालय मैत्री हुनु पर्यो। सबै खालका विद्यालयहरू सामुदायिकका लागि पनि हितमा हुनु पर्यो, निजीका लागि पनि हितमा हुनु पर्यो। निजी विद्यालयको 6 खर्ब रुपियाँको लगानी छ, त्यो लगानीको संरक्षण प्रवर्धन भएन भने आज जुन विदेश पलायनको जुन गति हामीले देखेका छौँ त्यो अझै बढ्छ। त्यस कारणले सरकार र चाहिँ नीति निर्माणमा रहनुभएका, पार्लियामेन्टमा रहनुभएका सांसदहरूले पनि यो कुरा बुझ्नु भएको छ, नागरिक समाजले बुझेको छ। यहाँहरू राज्यको चौथो अङ्ग चाहिँ नि मिडिया सेक्टरले पनि यो कुरा बुझेको हुनाले हामी अत्यन्त विश्वस्त छौँ। निजी विद्यालयहरूले गरेको कन्ट्रिब्युसनको पनि सम्मान हुन्छ भन्ने विषयमा मैले यति कुरा राखेँ। प्रश्नको जवाब धेरै आयो होला, अब संक्षिप्तमा केही रहेको भए अध्यक्षज्यूले राख्नुहुनेछ। म आफ्ना कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद प्रमुखज्यू। आज हाम्रो खास कार्यक्रम चाहिँ तपाईँहरूसँग भेटघाट गर्ने र सहकार्य गर्नको लागि त परिचय हुनै पर्यो। यो कार्यक्रम हो। विशेष त 3 वर्षको हाम्रो नीति तथा कार्यक्रम हामी तयारीमा छौँ। ज्येष्ठको पहिलो हप्ता सायद हाम्रो दोस्रो पूर्ण बैठक बस्छ। त्यो बेला हामीले नीति तथा कार्यक्रम देशभरि नै प्रस्तुत गर्छौँ। र आज मलाई कति कुराहरू आभास भएको छ कि हामीले शिक्षामा परिवर्तन गरेका साना साना विषयहरू पनि तपाईँहरूको माध्यमबाट राष्ट्रभरि पुर्याएर यसलाई तरङ्गित गर्नुपर्ने र सबैलाई सुसूचित गर्नुपर्ने कुरामा हामी कहीँ ब्याक छौँ जस्तो लाग्छ। संसारमा भएको परिवर्तनमा चाहिँ नेपाल पनि अछुतो रहन सक्दैन। यसमा हामीले देखेका विषयहरू र तपाईँहरूले सोचेका विषयहरू शिक्षामा दुईटैका विषयहरूलाई जोडेर हामीले शिक्षालाई राम्रोसँग परिवर्तित वेमा हामीले लाने तपाईँहरूलाई विश्वास दिलाउँछौँ। हामीले कार्यक्रम गरेर मात्रै तपाईँहरू आउने होइन र हाम्रो विद्यालय अनि हाम्रो प्याप्सन केन्द्रीय कार्य समितिमा तपाईँहरूलाई हामी सदैव स्वागत गर्दै सही विचारहरूलाई अगाडि लाने कुराहरू म तपाईँहरूसँग विश्वास दिलाउन चाहन्छु। हामीले क्वेसन सोध्ने अनि हामीले यसलाई प्रश्न दिने भन्दा पनि दुवै बिचको क्वेसन र दुवै बिचको चाहिँ उत्तरले गर्दाखेरि एउटा विषय असल विषय बनेर निस्कन्छ र जन्मिन्छ। यसमा तपाईँहरूबाट पूर्ण मैले साथको आशा राख्दछु। एउटा प्याप्सन केन्द्रीय कार्य समिति देशभरिका 6000 विद्यालयहरूको एउटा छाता सङ्गठनको रूपमा रहेको छ। यसभित्र तपाईँहरू पनि विशेष एउटा हाम्रो चाहिँ एउटा सदस्यको रूपमा रहनुहुन्छ। सहकार्य गर्ने आशा राख्दै मैले यो कार्यक्रमलाई मेरा विचारहरू यिनै विचारहरू दिएर म यो माइक चाहिँ म महासचिवज्यूलाई दिन चाहन्छु।
Vote of thanks,
धन्यवाद,
vote of thanks राख्नु।
धन्यवाद अध्यक्षज्यू र निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकारज्यू र राष्ट्रिय अध्यक्षज्यू दुवैजनालाई मैले हार्दिक आभार व्यक्त गरेँ। निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकारज्यूले निवेदन गरिसक्नु भएको छ।
समय लाग्छ नि त।
हामी सबै लन्चमा जोडिन्छौँ, त्यस पछाडि हामी छुट्नेछौँ र कहीँ कतै कार्यक्रम चलाउने क्रममा कमी कमजोरी भयो भने यहाँहरूले म कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद मन्तव्यको लागि वरिष्ठ उपाध्यक्ष दीपिका थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, हार्दिक धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालकज्यू श्री आरबी महासचिवज्यू आरबी कटुवालज्यूलाई। आजको यस हाम्रो पत्रकार सम्मेलनको सभा अध्यक्षज्यू, हाम्रो प्रमुख सल्लाहकारज्यू, सह अध्यक्षज्यू, साथै सम्पूर्ण उपाध्यक्षज्यूहरू लगायत अन्य केन्द्रीय पदाधिकारी वर्ग र सदस्यज्यूहरू, साथसाथै सम्पूर्ण जिल्लाबाट आउनुभएका अध्यक्षज्यूहरू, प्रदेश अध्यक्षज्यूहरू, योगी सम्पूर्ण पत्रकार बन्धुहरूलाई म दीपिका थापा वरिष्ठ उपाध्यक्षज्यूको तर्फबाट हार्दिक नमन, साथसाथै सिङ्गो प्याप्सनको तर्फबाट म हार्दिक नमन व्यक्त गर्दछु। अब अघि हजुरहरूको प्रश्नको उत्तर त सबै आइसकेको छ, तर एउटा चाहिँ मेरो मनमा एकदमै लागेको कुरा मलाई भन्न मन लागेको छ। करिब हामी 23 लाखभन्दा बढी हाम्रो देशमा विद्यार्थीहरू पढिरहेका छन्। ती 23 लाखभन्दा बढी विद्यार्थीहरूमा 2 लाखभन्दा पनि बढी छात्रवृत्ति हामीले दिइरहेका छौँ। त्यो छात्रवृत्ति पाउने विद्यार्थीहरूले उच्च शिक्षामा पाउने 45% छात्रवृत्ति नपाउँदाको हाम्रो पीडा हजुरहरूलाई अघि प्रमुख सल्लाहकारज्यूले व्यक्त गरिसक्नु भएको छ। के हाम्रो अब त विभेदकारी नीति हटिसक्यो, सरकारले यसरी विभेद गर्न हुँदैन भन्ने कुरालाई चाहिँ म जोड दिन चाहन्छु। अब हाम्रो भावी योजनाहरू पनि हजुरहरूको अब यो जुन हजुरहरूले पाउनुभयो प्रेस विज्ञप्तिमा त्यहाँ पनि उल्लेख भएको छ। अब आगामी दिनमा हामी नयाँ कार्य समितिहरूमा धेरै बोझहरू थपेको छ। ती अब हाम्रो कार्ययोजनाहरू तयार हुँदैछ। त्यो कार्ययोजनाहरूमा हजुरहरू, हाम्रा पत्रकार बन्धुहरू, हजुरहरूको साथ सहयोग सदैव चाहिन्छ। हामीहरूले शिक्षामा जुन किसिमले फड्को मार्दै गइरहेको छौँ, अझै मार्न चाहन्छौँ, किनकि देशको विकास हुने भनेको शिक्षाको विकासले हुने हो र हामीले सरकारलाई सहयोग गर्दै आएका छौँ। 20-22% भन्दा बढी निजी विद्यालयले ओगटेको छ। त्यसमा हामीले अब लगभग सरकारको 10%, कुल बजेटको 10%, 125 अरबभन्दा बढी बजेट सरकारले शिक्षामा खर्च गरिएको हुँदाहुँदै पनि हामी निजी विद्यालयले एउटै पनि हामीले खर्च लिँदैनौँ। हामी आफ्नो निजी, हाम्रो संस्थागत विद्यालयको आफ्नो निजी खर्चमा छ। हुन त अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त 20% दिनुपर्छ भनिएको छ, 20% चाहिँ बजेटले बजेटमा शिक्षा बजेट छुट्याउनुपर्छ। तर हामी निजी विद्यालयको आफ्नै किसिमको बजेट छ, हामी आफ्नै लगानी गरेको छ, त्यसमा पनि 6 अरबभन्दा बढी चाहिँ निजी विद्यालयको लगानी भएको यसमा हाम्रो विद्यालय कम्पनीमै रहनुपर्छ भन्ने कुराहरू पनि अघि नै भइसकेको हुनाले अब म अन्तमा धन्यवाद दिन चाहन्छु आजका सम्पूर्ण उपस्थित हाम्रा पत्रकार बन्धुहरू र विभिन्न जिल्ला कार्य समितिहरूबाट आउनुभएकाहरूलाई र हाम्रा क्यामेराम्यानका भाइहरू र हाम्रा सम्पूर्ण यस सिद्धार्थ कटेजका सम्पूर्ण कर्मचारीहरूलाई र म अन्त कोही प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने व्यक्तिहरूलाई मैले छुट्याएको भए र हामीबाट पनि केही गल्ती भएको भए हामीलाई सुझाव दिनुहुन भन्दै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हार्दिक हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद वरिष्ठ उपाध्यक्ष दीपिका थापाज्यू। र अन्त्यमा फेरि पनि सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, प्याप्सनका मित्रहरू सबैजनालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र आज पत्रकार सम्मेलनका अध्यक्ष तथा प्याप्सनका अध्यक्ष कृष्णप्रसाद अधिकारीज्यूको आदेशअनुसार कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।